झापामा एमालेको मिसन पार्टी जागरण सुरु गर्दा अध्यक्ष केपी ओलीको अभिव्यक्तिमा हारको पीडा भन्दा पनि आक्रामक आत्मविश्वास बढी देखियो। निर्वाचनमा पराजय बेहोरे पनि मैदान छोडेर भाग्ने पार्टी एमाले नभएको भन्दै उनले कुस्तीमा एकपटक पछारिँदैमा अखडा नछोड्ने उद्घोष गरे।
चुनाव हामीले हार्यौँ, नराम्रोसँग हार्यौँ। अब चुनाव हारेपछि कुस्ती खेल्दा एकपल्ट पछारिँदाखेरि अखडा छोडेर भाग्छ भने त्यसले खेल्छ कुस्ती। एकपल्ट पछारिएपछि जुरुक्क उठेर फेरि क्याप समातेर धोबी पाट लाएर ड्याम पार्नुपर्छ। त्यो हाम्रो तरिका। नेकपा एमाले त्यसो गर्छ। भाग्ने पार्टी भगौडा पार्टी होइन।
तर राजनीतिक वृत्तमा भने प्रश्न फरक छ। निर्वाचनको परिणामले पार्टीको सङ्गठन, नेतृत्व, रणनीतिमाथि गम्भीर प्रश्न उठाएको अवस्थामा नेतृत्वले यसको जिम्मेवारी कसरी लिन्छ भन्ने विषय महत्त्वपूर्ण हो। विशेष गरी ओलीकै नेतृत्वमा पार्टीले निर्वाचनमा ठूलो क्षति बेहोरेको अवस्थामा अब नेतृत्वको समीक्षा हुनुपर्ने आवाज एमाले भित्रै उठिरहेको छ। यही असन्तुष्टिको पृष्ठभूमिमा ओलीले भने नेतृत्व परिवर्तनको बहसलाई व्यर्थको प्रयासको रूपमा चित्रित गरे। कार्यकर्ता पंक्ति नै नेतृत्व परिवर्तनका लागि तयार नरहेको दावी गर्दै उनले अध्यक्षलाई सितिमिति हटाउन नसक्ने दावी गरे। ओलीले पार्टीभित्रका आन्तरिक विषय सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा उठाउने, हस्ताक्षर सङ्कलन गर्ने र नेतृत्व परिवर्तनका लागि दबाब दिने गतिविधिलाई अनुशासनहीनता तथा अराजकताको संज्ञा दिए। असन्तुष्टि भए सम्बन्धित कमिटीभित्रै छलफल गर्नुपर्ने उनको भनाइ छ।
अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सही हुन सक्दैन।
तर यही अभिव्यक्तिले अर्को प्रश्न जन्माएको छ। पार्टीभित्र लोकतन्त्र छ भने नेतृत्वको आलोचना गर्न किन नपाउने? अधिकार कति छ? नेतृत्वको कमजोरी औल्याउनु गुटबन्दी हो कि सङ्गठन सुधारको प्रयास? यसको जवाब एमाले भित्रै खोजिनुपर्छ। ओलीले भने पार्टीलाई एकताबद्ध बनाएर प्रतिगमनको विरुद्ध आन्दोलन र आगामी स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएका छन्। अहिले एमाले सामु चुनौती केवल बाह्य राजनैतिक शक्तिसँग प्रतिस्पर्धा गर्ने मात्र छैन, पार्टीभित्रको असन्तुष्टि, नेतृत्वप्रतिको प्रश्न र निर्वाचनको हारको समीक्षा पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। अन्ततः प्रश्न यही हो, हारपछि पनि उही शैली, उही हुङ्कार र आलोचकहरूलाई उही आरोप लगाएर एमाले कति अघि बढ्न सक्छ? कि बदलिँदो राजनैतिक परिस्थिति अनुरूप नेतृत्वले पनि आत्मसमीक्षा र परिवर्तनको बाटो रोज्नुपर्ने बेला आइसकेको छ? माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।